रक्षक नै भक्षक बनेपछि के हुन्छ? सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउने भनिएका स्थानीय सरकारहरू जब भ्रष्टाचार र अनियमितताको अखडा बन्छन् तब लोकतन्त्रको सबैभन्दा कुरूप अनुहार देखिन्छ। यसको पछिल्लो ज्वलन्त उदाहरण बनेका छन् काठमाडौँको नागार्जुन नगरपालिकाका मेयर मोहनबहादुर बस्नेत। जग्गा प्लटिङको नीतिगत निर्णय गरेर त्यसबाट अनुचित लाभ घुस लिएको आरोपमा दोषी ठहर मेयर बस्नेतलाई घुस प्रकरण र सम्पत्ति शुद्धिकरण गरेर दुईवटा मुद्दामा 11 वर्ष कैद सजाय र 31 करोड भन्दा बढी जरिवानाको फैसला गरिएको छ। यो फैसलाले नीतिगत निर्णयको आडमा कसरी संगठित रूपमा राज्यलाई लुटिँदो रहेछ भन्ने कहाली लाग्दो चित्र पनि सार्वजनिक गरिदिएको छ। अदालतले घुस प्रकरणमा 8 वर्ष कैद सजाय र सम्पत्ति शुद्धिकरणको मुद्दामा थप 3 वर्ष गरेर 11 वर्ष कैद सजायको फैसला गरेको हो। यस्तै घुस प्रकरणमा 2 करोड भन्दा बढी र सम्पत्ति शुद्धिकरणको मुद्दामा 28 करोड भन्दा बढी गरेर 31 करोड 18 लाख 62 हजार 178 रुपैयाँ जरिवाना तिराउने फैसला गरेको हो, जसमा प्रमुख बस्नेतले 9 करोड 22 लाख 46 हजार रुपैयाँ घुस लिएको यसअघि दोषी ठहरको फैसला भइसकेका बस्नेतलाई विशेष अदालतका अध्यक्ष टेक नारायण कुँवर र सदस्य रामबहादुर थापाको इजलासले सोमबार सजाय निर्धारण गर्दै कैद र जरिवानाको फैसला गरेको हो। बस्नेतले नगरपालिका जस्तो सार्वजनिक ओहदाको पदमा बसेर कसुर गरेको ठहर गर्दै थप 3 महिना कैद सजाय गर्ने निर्णय पनि गरेको छ। यस्तै विशेष अदालतले उनलाई घुस दिने पद्मा कोलोनी प्रालीका सञ्चालक राजु कणेललाई पनि घुस दिएको आरोपमा दोषी ठहर गरेकोमा सोमबार नै 8 वर्ष कैद सजाय गर्ने फैसला गरेको हो। पद्मा कोलोनी प्राली एवं पद्मा मर्चेन्ट कम्पनीलाई लाभ हुने गरी निर्णय गरे बापत प्रमुख बस्नेतले घुस लिएको अख्तियारको दावी गरेकोमा विशेष अदालतले यी दुई कम्पनीलाई पनि बिगो तिराउने फैसला गरेको हो। उनीहरू दुवैजनालाई 2 करोड 30 लाख 61 हजार 508 रुपैयाँ 8 पैसा जरिवाना हुने पनि फैसला गरेको छ। यस्तै सम्पत्ति शुद्धिकरणतर्फ बस्नेतले 13 करोड 12 लाख 73 हजार 32 रुपैयाँ 33 पैसा सम्पत्ति शुद्धिकरण गरेको देखिँदा बस्नेतलाई सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 को दफा 30 को उपदफा 1 बमोजिम 3 वर्ष कैद सजाय हुने, बिगोको दोब्बर 26 करोड 25 लाख 46 हजार 64 रुपैयाँ 66 पैसा जरिवाना हुने सँगै सम्पत्ति जग्गा समेत जफत हुने फैसला गरेको छ। यस्तै नगर प्रमुख बस्नेतलाई सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 को दफा 30 को उपदफा 7 बमोजिम राष्ट्र सेवकले गरेको सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा थप 10% सजाय हुने भएको छ, जसमा कैदतर्फ 3 महिना 18 दिन र जरिवानातर्फ 2 करोड 62 लाख 54 हजार 600 रुपैयाँ 46 पैसा जरिवाना थपिएको छ। साथै अपराध पीडित संरक्षण ऐन 2075 को दफा 41 को उपदफा 3 बमोजिम नगर प्रमुख बस्नेतबाट 1 करोड 5 लाख 1 हजार 42 रुपैयाँ 58 पैसा र कणेलबाट 9 लाख 22 हजार 460 रुपैयाँ 32 पैसा क्षतिपूर्ति शुल्क पीडित राहत कोषमा जम्मा गर्नुपर्ने पनि फैसला गरेको छ। नागार्जुन नगरपालिकामा नेपाली कांग्रेसका तर्फबाट लगातार दुई पटक मेयर भएका बस्नेतमाथि अख्तियारले नै जग्गा कारोबारीसँग आपराधिक साँठगाँठ देखिएको भन्दै सम्पत्ति शुद्धिकरणको मुद्दा पनि चलाएको थियो। उक्त कसुरमा पनि मेयर बस्नेत दोषी ठहर भएका हुन्। भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण दुवै कसुरको सजाय जोड्दा 11 वर्ष 8 महिना 18 दिन हुन्छ। 10 वर्षभन्दा कम सजाय तोकिएका कसुरदारले विशेष अदालतमा यसअघि बुझाएको धरौटी रकमको 15% जम्मा गरेर सर्वोच्चमा पुनरावेदन गर्न पाउँछन्। अनि माथिल्लो अदालतको फैसला नआउन्जेल थुना बाहिरै रहेर मुद्दा लड्न पाउने व्यवस्था छ। मेयर बस्नेतले पनि 15% रकम जम्मा गरेर थुना बाहिरै रहेर सर्वोच्च अदालतमा पुनरावेदन गर्न सक्नेछन्। तर सर्वोच्च अदालतबाट पनि दोषी ठहर भएमा सजाय भुक्तान गर्नै पर्नेछ। बस्नेतमाथि विशेष अदालतले गरेको फैसलाले भ्रष्टाचारको जालो कति भयानक हुँदो रहेछ भन्ने देखाएको छ। घुसखोरीबाट सुरु भएको अपराधको यात्रा सम्पत्ति शुद्धिकरणको अध्यारो गल्लीसम्म पुगेको थियो। यो फैसला केवल एक भ्रष्ट मेयरलाई दिएको दण्ड मात्र होइन, यो सार्वजनिक पदको दुरुपयोग गरेर अकुत सम्पत्ति कमाउने सपना देख्नेहरूलाई दिएको एक कठोर चेतावनी पनि हो।